को अरू छ यहाँनिर? को अरू हो? चिन्दिनँ त म त, को अरू? अमी, bless you, bless you.
Hello, good morning सबैजनालाई, फेरि पनि अर्को भिडियोमा स्वागत गर्छु है त। आजको भिडियो अब यसरी नै बिहान 10 बजे होइन, 10 बजे स्टार्ट गरिरहेको छु। अनि आजको हाम्रो दिन पनि सधैँ चाहिँ त्यसरी नै बितिरहेछ है। अनि अहिले चाहिँ म यहाँनिर अगाडि छोरा छोरी राखेर चाहिँ बोलिरहेको छु, भिडियो बनाउँदैछु। आज चाहिँ यहाँ बाहिर राखेको उनीहरूलाई, भित्र चाहिँ के अरे अलिक अँध्यारो अँध्यारो हुन्छ नि त जहिले पनि। अनि आज चाहिँ उनीहरूलाई उज्यालोमा बाहिर राखिरहेको छु नि, ह्याप्पी भइरहेछ। तर 15-20 मिनट भइसक्यो, यिनीहरू रिसाउन पनि लागिसक्यो।
लागेको यहाँनिर यस्तो छ छोराछोरीको हालत। हाई भनिदेऊ, हाई भनिदेऊ छोरा, हेलो भनिदेऊ छोरी, हाई भनिदेऊ छोरी। ए ए ऊ नगरी खेल्ने छोरी, छोरी। अनि यसरी अलिक ठुलो हुँदै गएपछि चाहिँ उनीहरूको त्यो ग्यास हुन्छ नि, त्यो पनि जाने रहेछ। यसरी हातखुट्टा हल्लाउँछ, चल्छ मजाले। छोरी अहिले चाहिँ यस्तो छ एक्टिभ, त्यही भएर उसको पेटको समस्या पनि ग्यासको समस्या पनि अहिले चाहिँ छैन। ऊ 3.5 महिना क्रस भयो, छैन, दुवैजनालाई ग्यासको समस्या छैन अहिले। एक्चुअली यसरी नै बितिरहेछ हाम्रो चाहिँ। अब दसैँ पनि लाग्यो, अनि पर्दाहरू धुनु भनेर चाहिँ यो सबै निकालिरहेको छु क्या भित्रभित्रको त्यो, तर धुनु पाएको छैन, धुनु पाएको छैन, के गर्ने यस्तो छ। एकजना अर्को हेर्ने नभइन्जेलसम्म मिल्दैन, रुइहाल्छ। एउटा सुत्यो भने नि एउटा रुइहाल्छ, एउटा सुत्यो भने नि एउटा रुइहाल्छ, एउटाले रुएर अर्कोलाई उठाइहाल्छ। त्यस्तो छ, एकदम गाह्रो छ, गाह्रो छ। तर यसरी हेरेर चाहिँ, यस्तो हेरेर मात्रै हो नि। अब उनीहरू चाहिँ झगडा गर्ला गर्ला जस्तो लागेर मलाई अल्मलाउनुलाई चाहिँ के गर्नु लाग्यो भने टिभी लगाइदिनु पर्यो। टिभी नखोलेको पनि कति महिना भइसक्यो, यिनीहरू जन्मेदेखिको टिभी खोलेकै छैन पो त। अब आज चाहिँ लगाइदिनु पर्यो। यस्तो के गर्दो रहेछ हेर्छु, यिनीहरूको रियाक्सन हेरौँ ल, तिमीहरूको रियाक्सन हेरौँ ल। उता हेर त, उता उता हेर, हेरेकै छैन, हेरेकै छैन, मलाई हेरेर बसिरहेछ। कति बेला बोक्नुहुन्छ मम्मीले भनेर। ऊ त सुत्न लाग्यो के हो, सुत्न लाग्यो के हो। ओ ओ अब म बजाइदिन्छु, गाना बजाइदिन्छु। अनि उनीहरूलाई चाहिँ टिभी खोलिदिएको मैले, तर हेर्दैन रहेछ क्या अहिले नै चाहिँ, उनीहरूलाई थाहै नहुने रहेछ। अनि छोरी चाहिँ सुत्नै लाग्यो बिचरा, हात चुस्दै छ, सुत्नै लागिरहेछ। छोरा चाहिँ चलि नै रहेछ। अब टिभी एकछिन बजाइदिन्छु, हेर्छ हेर्दैन अल्मलिएर। अब यत्तिकै सुत्यो भने त ठिकै छ, फेरि यसरी देखायो भने पनि पछि टिभी हेर्ने बानी हुन्छ होला क्या। तर मैले के गर्छ भनेर मात्रै अहिले नै चाहिँ उनीहरूलाई बानी परिहाल्ने उमेर भइसकेको छैन नि त, त्यही भएर।
के निकाल्यो छोरीले? ए बुबु नै निकाल्यो। ल ल ल पुछिदिन्छु ल।
गुड मर्निङ साथीहरू, आज पनि काठमाडौँको मौसम चाहिँ यस्तो छ र आज चाहिँ अलिक बिहान छिटै उठेको छु म, 6:30 भइसक्यो। अनि तातो पानी खाँदैछु बिहानै, अब चाहिँ चिया बनाएर खान्छु। सो नानीहरू चाहिँ अझै पनि सुतिरहेछ, मैले चाहिँ चिया बनाइसकेँ, अब छिटो छिटो खान्छु।
भोक लागेको छैन भनेपछि तिमीहरूलाई भोक लागेको छैन? ए अब नाना चेन्ज गर्ने, डाइपर चेन्ज गर्ने हो, अनि खानु जाने हो।
यसको आँखै हाँसिलो छ, आँखा हँसाउँछ र मुख हँसाउँछ।
नक्कली हो नि त छोरी, नक्कली हुन्छ नि त नि, मस्किनु पर्यो नि त, मस्किनु पर्यो नि त, होइन हो कि होइन? मस्किनु पर्छ अनि ज्वाइँहरू पट्याउनु पर्छ है। अर्को चाहिँ बल चढेर भुत्रुक्की भुत्रुक गर्दैछ। आज चाहिँ छोराको खोप लाउने दिन हो। छोरा के छ त आज? कस्तो सपना देखियो? छोरा चाहिँ अलिक एक्टिभ छ, छोरी चाहिँ अलिक छैन। तिमी पनि एक्टिभ हुने हो छोरी, अलिक भुत्रुक भुत्रुक गर न। हो हो, दादा जस्तै गर न। ल दादाले त भुत्रुक्की भुत्रुक कम्ती साह्रो दिँदैन लाग्यो भने। मस्किदेऊ न, मस्किदेऊ छोरी, मस्किदेऊ। चुकु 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 गर्ने होइन। ए ला, रिसाउनु पो थाल्यो। रिसाउनु हुँदैन क्या छोरी, बिहान बिहानै रिसाउनु हुँदैन है। नो सेलायो उनीहरूको गाल्यो यसो गरेर। आमै आमै, ल अब खानालाई रेडी, खानालाई रेडी, अब खानालाई रेडी, दुईजना रेडी भइसक्यो है। आमै आमै, लु उठाउन, उठाउनु बाबा भन्नु, बाबा उठाउनु एकजना। आमै रिसाइसक्यो, लु रिसाइसक्यो। ल ल उठाउनु, खाना खानु जाने हो। ल गयो एकजना, अब एकजना जाने हो, एकजना जाने हो। रिसाइनी रिसाइनी छोरी, रिसाइनी छोरी।
त्यसरी नजिकबाट त कत्रो मुख देखिन्छ होइन।
अन्त कत्रो कत्रो गाला, कत्लो कत्लो गाला, कत्लो मान्छे हो यो। यता हेर छोरी, खाना खानु जाऊ, खाना खानु जाऊ, हाम्रो खाना खानु। अहिले चाहिँ छोरी एकदम एक्टिभ ह्याप्पी छ है। है छोरी, पहिला चाहिँ त्यो ग्यासले क्या कोलिक भएर यस्तो गाह्रो भएको थियो उसलाई, रातभरि दिनभरि रुने, हँसिलो अनुहार कहिले नहुने त्यस्तो भएको थियो, कस्तो भएको थियो। अनि उसले खानु पनि सकेन धेरै। अनि ऊ अलिक उसको वेट कम पनि छ दादा भन्दाखेरि। अनि 3 महिना 3.5 महिना क्रस भई 4 महिना पुग्न लाग्यो नि त उनीहरू। त्यस पछाडि चाहिँ यो अलिक चल्नु थालेपछि छोरी चल चल, एक्टिभ हुने क्या दादा जस्तो, अलिक चल्नु पनि थाल्यो। यहाँ खेलाउँदाखेरि पनि हल्का चल्छ ऊ, दादा त त्यसरी चल्छ क्या। अनि उसलाई चाहिँ खासै समस्या भएन, बेला बेला भएको थियो तर भएन उसलाई भनौँ न। उसलाई चाहिँ एकदम गाह्रै भएको थियो, अति गाह्रो भएको थियो। डक्टरलाई पनि देखायौँ, यस्तै हुन्छ जान्छ भन्छ है, तर टेन्सन हुने क्या। अनि ला के भयो भने, तर 3 महिना 3.5 महिना भएपछि चाहिँ बिस्तारै हट्दै जाने रहेछ। अहिले उसलाई त्यस्तो हुँदैन, रुँदैन, ग्यास हुँदैन। अनि अस्तिसम्म राति राति एकछिन एकछिन रुन्थ्यो। अनि पछि चाहिँ त्यो हिङ हुन्छ नि, हिङ नाइटोमा दल्नु, नाइटो वरिपरि दल्नु भनेर चाहिँ मैले देखेको थिएँ क्या भिडियो टिकटकमा। अनि मैले पनि लगाइदिएको, ल्याएर लगाइदिएको। त्यस पछाडि अलिक सन्चो भएको जस्तो भयो। अनि अहिले खासै दुख्दैन र पनि त्यो हिङ चाहिँ लगाइदिन्छु बेला बेलामा, भन्दा नि राति सुत्ने बेलामा लगाइदिन्छु अलिक अगाडि। अनि त्यस्तो रुको छैन क्या अहिले चाहिँ, यस्तो एक्टिभ छ छोरी, ह्याप्पी छ अहिले। अनि तपाईँहरूको पनि बेबीहरू अब 3 महिना 4 महिनाभन्दा सानो छ भने चाहिँ, न्यु बोर्न छ भने चाहिँ त्यसरी रुयो भने, बट्टारिँदै रुयो भने चाहिँ ग्यासकै समस्या हुन्छ, कोलिक भन्दो रहेछ। अनि नआत्तिनु, बिस्तारै आफै जान्छ भन्थ्यो क्या डक्टरले, तर जाँदो रहेछ, साँच्चीकै साँच्चीकै जाँदो रहेछ। अनि हामी चाहिँ केही उपचार हुँदैन, यस्तो गाह्रो हुन्छ बच्चालाई, रुन्छ। कसै कसैको बच्चाहरू झन् कति धेरै रुन्छ अरे। अनि ऊ पनि एकदम बेसी रुने, अनि डर लाग्थ्यो नि त, टेन्सन हुन्थ्यो। अनि तर जान्छ रहेछ। No baby, no no. ए उसको त हात चुस्ने बानी, दुइटैको हात चुस्ने बानी छ क्या। छोरा के हेरिरहेछ क्या उसले चाहिँ, यति म्युजिक सुन्ने, यहाँ बस्ने, ऊ ह्याप्पी हुने, कता कता हेरिरहेको हुन्छ उसले चाहिँ। कहिलेकाहीँ चाहिँ हेर्छ, उसले पनि हात चुस्न लागिरहेछ।
छोरा तिमी कहाँ जानु लागेको? चक्लेट खानु जानु लागेको। आज ऊ चक्लेट खानु जानु लागेको। अब आज ऊ चाहिँ खोप लगाएर आउँछ है। मिठो हुन्छ चक्लेट खाएर आउनु ल छोरा। यस्तो नाना चाहिँ यहाँनिर यहाँ यस्तोमा सजिलो हुन्छ नि त खोप लाउनलाई, सुई लाउनलाई, त्यही भएर होइन छोरा है। यस्तो नाना लगाएको नि।